नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर हाम्रो मद्दत गरिदिनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछौँ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा 6 को नेपाली विषयको चाहिँ पाठ 13 लाग्दछ मलाई रमाइलो भन्ने जुन माधव प्रसाद घिमिरेद्वारा रचित कविता छ, त्यो कविताको व्याकरण अभ्यास गराउन गइरहेको छु। र आजको व्याकरणको अभ्यासमा हामीले यो व्याकरणमा प्रयोग हुने प्रत्यय भनेको के हो, कस्ता शब्दहरूलाई चाहिँ प्रत्यय शब्द भनिन्छ, त्यस्तै गरिकन यो चाहिँ स्त्रीलिङ्ग र पुल्लिङ्गमा कस्ता खालका क्रियापदहरू हामी प्रयोग गर्छौँ त्यसको विषयमा हेर्छौँ। त्यस्तै क्रिया अनुसार कस्तो खालको सर्वनाम प्रयोग गर्ने, हैन, पदसङ्गति भनेर हामी भन्छौँ, पुरुष सङ्गति भनेर भन्छौँ, हो त्यसको विषयमा आज हामी चर्चा गर्छौँ। र शिरबिन्दु लागेका शब्दहरू के के हुन् त्यो पनि हामी आज यहाँ चर्चा गर्ने नै छौँ। ल, त्यसो भए आज सुरु गरौँ हाम्रो भाषिक संरचना र वर्णविन्यास, यो व्याकरणको अभ्यास, अभ्यास नम्बर 1। दिएको अनुच्छेद पढ्नुहोस् र रातो अक्षरका शब्दको बनोटमा ध्यान दिनुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त अनुच्छेद के भनेको छ। घोकन्ते तरिकाको पढाइ राम्रो हुँदैन, गृहकार्य नगरी गरे भन्ने ढटुवा चालाले पनि अध्ययनमा प्रगति हुँदैन। अध्ययन राम्रो बनाउनु छ भने असल साथी छनौट गर्न र स्वस्थ रहन सक्नुपर्छ। स्वस्थ रहनका लागि मिठोभन्दा गुलियो खाना खाने बानी बसाल्नुपर्छ भनेर भनेको छ। मिठोभन्दा गुनिलो, गुनिलो है, गुलियो होइन, गुनिलो खाना खाने बानी बसाउनुपर्छ। अब यहाँ हेर्नुहोस् त रातो अक्षरको शब्दहरू के के छ त। एउटा शब्द छ घोकन्ते, अर्को छ पढाइ, अर्को छ ढटुवा, अर्को छ बनाउनु, त्यस्तै अर्को छ छनोट, त्यस्तै गर्न, गुनिलो र अन्तिम शब्द छ खाने। हो, यी शब्दहरूलाई चाहिँ हामी यी शब्दहरूको बनोट हेरौँ हामी है, कसरी यो शब्दहरू बनेका छन्। जस्तो घोकन्ते भन्ने शब्द कसरी बनेको छ हेर्नुहोस् त। घोक प्लस अन्ते घोकन्ते। पढाइ भनेको पढ प्लस आई पढाइ। ढटुवा कसरी बनेको छ? ढाँट प्लस उवा ढटुवा। बनाउनु भनेको कसरी बनेको छ? बनाऊ प्लस नु बनाउनु। छनोट कसरी बनेको छ? छान प्लस ओट छनोट। गर्न कसरी बनेको छ? गर प्लस न गर्न। गुनिलो कसरी बनेको छ? गुण प्लस इलो गुनिलो। र खाने भन्ने शब्द कसरी बनेको छ? खा प्लस ने खाने। हो, यसरी कुनै पनि मूल शब्दको पछाडि जोडिने शब्द, पुच्छरमा जोडिने शब्दहरूलाई हामी के भन्छौँ? प्रत्यय भन्छौँ। यसको आफ्नै अर्थ हुँदैन। अन्ते, आई, उवा, नु, ओट, न, इल्लो, हैन, इक्का, यौली, आहा, इयार, तव्य, अक, अन, अक्कड, हैन, इत भन्ने शब्दहरू जुन छन्, जुन भाषिक एकाइहरू छन्, तिनीहरू चाहिँ जहिले पनि शब्दको पछाडि जोडिन्छ। जस्तो घोक प्लस अन्ते, अन्ते भन्ने के भयो? घोक भन्ने मूल शब्दको पछाडि जोडियो। त्यही भएर यो अन्ते भन्ने शब्दलाई हामी प्रत्यय भन्छौँ। कुनै पनि शब्दको पछाडि जोडिने भाषाको एकाइलाई हामी प्रत्यय भनेर भन्छौँ। त्यही भएर हेर्नुहोस्, प्रत्यय जहिले पनि मूल शब्दको पछाडि जोडिन्छ। हामीले योभन्दा अगाडि पढेका थियौँ, उपसर्ग भनेको के हो त? जहिले पनि कुन मूल शब्दको अगाडि जोडिन्छ हो, प्रत्यय चाहिँ पछाडि जोडिन्छ है। मूल शब्द भनेको कस्तो खालको शब्द? जुन शब्दको अर्थ हुन्छ त्यो चाहिँ मूल शब्द हो। घोक भन्ने शब्दको अर्थ हुन्छ घोक्ने काम, पढ भनेको पढ्ने काम हो कि होइन, त्यही भएर पढ भन्ने मूल शब्द हो। ढाँट भनेको पनि मूल शब्द हो, बनाऊ भनेको पनि मूल शब्द हो, छान, गर, गुण, खा यो सबै मूल शब्द हुन्। यी मूल शब्दको पछाडि प्रत्यय जोडेर नयाँ शब्द बन्दछ र प्रत्यय चाहिँ जहिले पनि मूल शब्दको पछाडि पुच्छरमा जोडिन्छ भन्ने कुरा तपाईहरुले याद राख्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ भनेको छ माथिका उदाहरणमा देखाए जस्तै धातु वा शब्दका पछिल्तिर गाँसिने अन्ते, आई, उवा, ओट, इल्लो, न, ने, नु जस्ता भाषिक एकाइ प्रत्यय हुन्। उदाहरणमा जस्तै दिइएका शब्दहरूको बनोट देखाउनुहोस् भनेको छ। ल बनोट देखाउनुहोस् त, अब कसरी चाहिँ यो बनेको छ शब्दहरू। मगन्ते भन्ने शब्द हेर्नुहोस् त, यहाँ माघ प्लस अन्ते मगन्ते यसरी बनेको छ। माघ भन्ने मूल शब्दमा अन्ते भन्ने प्रत्यय लागेको छ। त्यस्तै गरिकन अर्को शब्द छ बनोट। अब यो बनोट भन्ने शब्द कसरी बनेको हो त? वन प्लस ओट बनोट। के अरे? वन प्लस ओट बनोट। वन भन्ने मूल शब्दमा ओट भन्ने प्रत्यय लागेर बनोट भन्ने यो नयाँ शब्द बनेको छ। त्यस्तै जित्ने, जित्ने भन्ने शब्द कसरी बनेको छ त? यहाँ हेर्नुहोस्, जित्ने, जित प्लस ने जित्ने। जित भन्ने मूल शब्दमा ने भन्ने प्रत्यय लागेर जित्ने भन्ने यसरी नयाँ शब्द बनेको छ। अर्को जाउँ, हिँडाई। हिँडाई कसरी बनेको छ त? हिँड प्लस आई हिँडाई है, यसरी चाहिँ हिँडाई बनेको छ है त। त्यसैले अब यसलाई कसरी लेख्ने त? यहाँ हेर्नुहोस्, हिँड, हिँड प्लस आई हिँडाई है त। ल आ इ हिँडाई, सरी, ल यो भयो हिँडाई। ल अब अर्को शब्द हेरौँ त। अर्को शब्द कुन छ त? अर्को शब्द छ मलिलो, हैन? ल अब मलिलो चाहिँ कसरी बनेको छ त? मल प्लस इलो मलिलो है। मल प्लस इलो मलिलो। मल भन्ने मूल शब्दमा इलो भन्ने प्रत्यय लागेर मलिलो भन्ने शब्द बनेको छ है। त्यस्तै अर्को शब्द छ लेख्नु। लेख्नु भन्ने शब्द कसरी बनेको हो? लेख भन्ने मूल शब्दमा नु भन्ने प्रत्यय लागेको छ र लेख्नु भनेर यसरी बनेको छ है नयाँ शब्द। त्यस्तै अर्को हेरौँ, डुलुवा भन्ने शब्द कसरी बनेको छ? डुल प्लस उवा डुलुवा। के अरे? डुल प्लस उवा डुलुवा। डुल भन्ने मूल शब्दमा उवा भन्ने प्रत्यय लागेर डुलुवा भन्ने नयाँ शब्द बनेको छ। बस्न, अब कसरी बनेको छ यो बस्न? बस भन्ने मूल शब्दमा न भन्ने प्रत्यय लागेर बस्न भन्ने यसरी नयाँ शब्द बनेको छ। अर्को शब्द छ गरेर भनेपछि कसरी बनेको छ? गर भन्ने मूल शब्दमा एर भन्ने प्रत्यय लागेको छ। गर प्लस एर गरेर है, गर प्लस एर गरेर यसरी। ल अब अर्को अभ्यास हेरौँ। अभ्यास नम्बर 2 मा तलका प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ नु भन्ने प्रत्यय छ। अब यो नु भन्ने प्रत्ययबाट हामीले एउटा चाहिँ शब्द बनाउन सक्छौँ। खा प्लस नु खानु, कति सजिलो छ है। ल यहाँ हेर्नुहोस्, खा प्लस नु खानु है। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ। अर्को शब्द यहाँ के छ हेर्नुहोस् त, आलु भन्ने शब्द छ है कि होइन? अब आलु भन्ने शब्दमा के गर्न सकिन्छ त? खर्च प्लस आलु खर्चालु हो कि होइन? के अरे? खर्च प्लस आलु खर्चालु है। राम्ररी लेख्नुहोस्, यहाँ अटेन। खर्चालु यसरी है। ल अब अर्को हेरौँ, अन्ते। अन्ते भन्ने यहाँ एउटा अर्को शब्द छ, प्रत्यय दिएको छ हामीलाई अन्ते। त्यसो भए हामीले के गर्न सक्छौँ त? घुम प्लस अन्ते घुमन्ते हो कि होइन? ल डुल प्लस अन्ते डुलन्ते है। ल मैले लेखेँ घुम प्लस अन्ते घुमन्ते। ल यसरी लेख्ने है। अब अर्को आई भन्ने शब्द छ, आई। अब यो आई भन्ने प्रत्यय लगाएर एउटा शब्द बनाउनुहोस्। गर प्लस आई गराई, के अरे? गर प्लस आई गराई। अरू पनि हुन्छ है, रु प्लस आई रुवाई, धु प्लस आई धुवाई, पढ प्लस आई पढाई, हैन, हिँड प्लस आई हिँडाई, यसरी। ल अब अर्को प्रत्ययमा जाउँ। अर्को प्रत्यय के छ त? उवा भनेपछि चल प्लस उवा चलुवा, भाग प्लस उवा भगुवा, ढाट प्लस उवा ढटुवा, हैन? जे पनि तपाईँले लेख्न सक्नुहुन्छ। ल एउटा लेख्नु भनेको छ, मैले लेख्छु ढाँट प्लस उवा ढटुवा है। यसरी तपाईहरुले प्रत्यय लगाएर शब्दहरू बनाउन सक्नुहुन्छ है। अर्कोमा जाउँ, ओट भनेपछि वन प्लस ओट बनोट, हैन? टिप प्लस ओट टिपोट, छान प्लस ओट छनोट, जे पनि बनाउन सक्नुहुन्छ। ल छान प्लस ओट के हुन्छ? छनोट। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है। ल अर्को शब्दमा जाउँ, न भन्ने प्रत्यय छ, हेर्नुहोस् त यहाँ। भनेपछि सुत प्लस न सुत्न, कति सजिलो छ। सुत प्लस न, सुत भन्ने मूल शब्दमा न भन्ने प्रत्यय जोडेर सुत्न भन्ने नयाँ शब्द बनेको छ। हो यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है। ल अर्को शब्द पनि हेर्नुहोस्, इआर छ भनेपछि हात प्लस इआर हतियार, मत प्लस इआर मतियार, होस प्लस इआर होसियार, यसरी बनाउन सक्नुहुन्छ है। ल मैले एउटा बनाएँ, हात प्लस इआर हतियार। ल अर्को प्रत्ययमा जाउँ, औली भन्ने प्रत्यय छ है। औली भनेपछि रात प्लस औली रत्यौली हो कि होइन? त्यस्तै गरिकन ठट्टा प्लस औली ठट्यौली, पुर्खा प्लस औली पुर्ख्यौली, यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है त। ल मैले एउटा बनाएँ, ठट्टा प्लस औली के हुन्छ? ठट्यौली, ठट्यौली हुन्छ है, ठट्यौली। यसरी चाहिँ तपाईहरुले यो प्रत्यय लगाएर बनाउन सक्नुहुन्छ ठट्यौली भनेर। ल अर्को शब्द छ, यहाँ हेर्नुहोस्, ई भन्ने शब्द, ई भन्ने प्रत्यय हामीलाई यहाँ दिएको छ। भनेपछि ई भन्ने प्रत्ययबाट हामीले के बनाउन सक्छौँ त? ल भन्नुहोस्, चोर प्लस ई चोरी, नाप प्लस ई नापी, बोल प्लस ई बोली, यसरी तपाईहरुले बनाउनुहोस् है। ल यो चाहिँ तपाईहरुले आफै लेख्नुहोस्। अब त्यस्तै गरिकन अब अर्को शब्द छ एलु है। अब एलु भन्ने यो प्रत्यय लगाएर हामीले नयाँ शब्द बनाउनु पर्नेछ है। के हुन्छ त? खेल प्लस सरी घर प्लस एलु घरेलु, वन प्लस एलु बनेलु, हो यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है त। ल अर्को शब्दमा जाउँ, इलो भनेको छ। अब इलोबाट हामीले के बनाउन सकिन्छ त? रस प्लस इलो रसिलो, धार प्लस इलो धारिलो है, खाँद प्लस इलो खँदिलो, नुन प्लस इलो नुनिलो, जोस प्लस इलो जोसिलो, यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। ल अर्कोमा जाउँ, ने भन्ने प्रत्यय लगाएर अब हामीले के गर्नुपर्नेछ त? शब्द बनाउनु पर्नेछ। त्यसैले ने भन्ने प्रत्यय लगाएर के गर्न सकिन्छ त?
पढ प्लस ने पढ्ने, खा प्लस ने खाने, उठ प्लस ने उठ्ने। यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ है त। अब अर्कोमा जाउँ। अर्को शब्द छ यहाँ ए भन्ने शब्द छ। यो ए भन्ने शब्दलाई हामीले कसरी बनाउने त भन्नुहोस् त। ए भन्ने प्रत्यय लगाएर हामीले अब चाहिँ एउटा नयाँ शब्द बनाउनु पर्ने छ है।
धेरै थियो हैन।
पढ प्लस ए पढे, खेल प्लस ए खेले, गर प्लस ए गरे,
जा प्लस ए गए।
जा प्लस ए गए, खेल प्लस ए खेले, हैन, हाँस प्लस ए हाँसे। तपाईले जे पनि बनाउन सक्नुहुन्छ है। अब अर्को शब्दमा जाउँ, इया भनेर भनेको छ। भनेपछि के बनाउन सकिन्छ त इया भन्ने प्रत्यय जोडेर? पहाड प्लस इया पहाडिया, झगडा प्लस इया झगडिया, सहर प्लस इया सहरिया, भारी प्लस इया भरिया। यसरी तपाईहरुले बनाउनुहोस् है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3 मा कर्ताको लिङ्ग अनुसार ठिक क्रियापद राखी तलको वाक्यहरू पुरा गर्नुहोस् भनेको छ। अब कर्ता भनेको जो काम गर्ने मान्छे छ, हामीले कर्ता कारक कर्मकारक पढिसकेका छौँ। कुनै पनि वाक्यमा काम गर्ने मान्छे जोबाट काम हुन्छ त्यो भनेको कारक हो र कारकको जहिले पनि सम्बन्ध क्रियासँग हुन्छ है। अब यहाँ हेर्नुहोस् त, भाइ घरबाट के हुन्छ? आई हुन्छ कि आयो हुन्छ? आयो हुन्छ है। भाइ घरबाट आयो, यो त पुलिङ्ग हो। पुलिङ्गको चाहिँ अब के हुन्छ त? भाइ घरबाट आयो, यसरी हामीले लेख्नुपर्ने हुन्छ है। भाइ घरबाट आयो, पुलिङ्गमा त्यही प्रकारको क्रिया राख्नुपर्ने हुन्छ है। ल, अर्को हेर्नुहोस्, बहिनी बजार गई हुन्छ कि गयो हुन्छ? बहिनी बजार गई, हैन। स्त्रीलिङ्गमा स्त्रीलिङ्ग जस्तो क्रिया राख्नु पर्यो है, स्त्रीलिङ्गलाई सुहाउँदो क्रिया राख्नु पर्यो। ल, अर्को हेरौँ, मेरी छोरी पढ्छ कि पढ्छे? मेरी छोरी पढ्छे। मेरो छोरो पढ्छ, छोरो अथवा छोरा भएको भए पढ्छ हुन्थ्यो, छोरी चाहिँ पढ्छे। यसरी है क्रिया राख्दाखेरि लिङ्ग अनुसारको क्रिया राख्नु। अब अर्को हेरौँ, ग नम्बरमा मेरो छोरो फुटबल के हुन्छ? खेल्छ हुन्छ कि खेल्छे हुन्छ? खेल्छ। मेरो छोरो फुटबल खेल्छ, यसरी। अर्को हेरौँ, विनिता कविता लेख्छ हुन्छ कि लेख्छे हुन्छ? लेख्छे हुन्छ है। विनिता कविता लेख्छे। स्त्रीलिङ्गमा स्त्रीलिङ्ग सुहाउँदो क्रिया, पुलिङ्गमा पुलिङ्ग सुहाउँदो क्रिया हामीले हाल्नुपर्ने हुन्छ है। ल, भनेपछि केटी मान्छेको लागि लेख्छे, खान्छे, पढ्छे, उठ्छे, सुत्छे यसरी भन्नु पर्यो। केटा मान्छेको लागि लेख्छ, खान्छ, पढ्छ, सुत्छ, उठ्छ, खेल्छ, हैन, कुट्छ, यसरी हामीले चाहिँ क्रियाहरू लेख्नुपर्ने हुन्छ। अब अर्कोमा जाउँ, यहाँ हेर्नुहोस्, खाली ठाउँमा उपयुक्त सर्वनाम राखी पुरा गर्नुहोस् भनेको छ। अब सर्वनाम चाहिँ तीन प्रकारका हुन्छन् हैन, तिनटा पुरुष हुन्छन्। एउटा प्रथम पुरुष हुन्छ, अर्को द्वितीय पुरुष हुन्छ, अर्को तृतीय पुरुष हुन्छ। प्रथम पुरुषमा के के पर्छ त? म, हामी पर्छ। द्वितीय पुरुषमा तिमी पर्छ। त्यस्तै गरिकन तृतीय पुरुषमा तिनी, ऊ, उनीहरू, तिनीहरू है, तिनीहरू, त्यो है। अब भन्नुहोस् त, त भनेको कहाँ पर्छ? त भनेको द्वितीय पुरुष। तिमीहरू कहाँ पर्छ? तिमीहरू पनि द्वितीय पुरुष है, तिमीहरू, यसरी। ल हेर्नुहोस् त, प्रथम पुरुषमा के पर्यो? म, हामी। द्वितीय पुरुषमा तिमी, त, तिमीहरू। तृतीय पुरुषमा ऊ, उनी, तिनी, उनीहरू, तिनीहरू, त्यो, यो, यसरी चाहिँ यो तृतीय पुरुष भयो। अब पुरुषमा पनि के हुन्छ त? एक वचन र बहुवचन हुन्छ। तपाईले अङ्ग्रेजीमा पढ्नुहुन्छ होला सिङ्गुलर प्लुरल भनेर।
एक वचन भनेको चाहिँ एउटा मान्छे जनाउने, बहुवचन भनेको चाहिँ एकभन्दा धेरै जनाउने। भनेपछि जहिले पनि हामीले पुरुष र वचनका आधारमा क्रिया राख्छौँ है, पुरुष र वचनको आधारमा। जस्तो कि म भात के हुन्छ त? खान्छु हुन्छ। म भात खान्छौ हुन्छ? हुँदैन। त्यही भएर प्रथम पुरुषको एक वचन भनेको म हो। म भनेको प्रथम पुरुष हो, एक वचन भनेको जम्मा एउटा म मात्रै हो नि त, एकजना जनायो, त्यही भएर यो एक वचन भयो। त्यही भएर अब अर्को हेर्नुहोस् त, हामी विद्यालय जान्छौँ। हामी विद्यालय जान्छु हुन्छ? हुँदैन। हामी विद्यालय जान्छौँ हुन्छ, किनकि यो बहुवचन हो। हामी भनेको त एकजनाभन्दा धेरै हो। त्यही भएर यो प्रथम पुरुषको बहुवचनमा चाहिँ हामीले यो जान्छौँ, खान्छौँ, खेल्छौँ, लेख्छौँ, पढ्छौँ, सुत्छौँ भनेर हुन्छ। तर यहाँ चन्द्रबिन्दु हुन्छ। जान्छौँ, खान्छौँ, हिँड्छौँ, नाके बोली आउँछ नि छौँमा, त्यही भएर यहाँ चन्द्रबिन्दु हुन्छ। तर द्वितीय पुरुषमा हेर्नुहोस् त, तिमी भनेको छ नि, तिमी खेल खेल्छौ, खेल्छौँ हुँदैन, तिमी खेल खेल्छौ, चन्द्रबिन्दु यसमा हुँदैन। तिमी खाना खान्छौ, यहाँ पनि चन्द्रबिन्दु हुँदैन। भनेपछि हामीमा जहिले पनि चन्द्रबिन्दु लाग्छ, तिमीमा कहिले पनि चन्द्रबिन्दु लाग्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामीले जहिले पनि सर्वनाम राख्दाखेरि पुरुष र वचन हेरेर हामीले त्यसको क्रिया सुहाउँदो के राख्नु पर्यो त? सर्वनाम राख्नु पर्यो। कुरा बुझ्नुभयो? ल अब हेर्नुहोस्, क नम्बरमा छ ड्यास मामा घर जान्छौँ भनेको छ। अब म मामा घर जान्छौँ हुन्छ कि हामी मामा घर जान्छौँ हुन्छ? तपाईँलाई थाहा छ त यहाँ हामी हुन्छ, त्यही भएर हामी मामा घर जान्छौँ, किनकि यहाँ अन्तिममा जान्छौँ भनेर छ। म जान्छौँ त हुँदैन, हामी जान्छौँ हुन्छ, चन्द्रबिन्दु छ। ल अर्को हेर्नुहोस्, ड्यास खेल्न जान्छस् भनेको छ। जान्छस्, तिमीहरू खेल्न जान्छस् हुन्छ कि त खेल्न जान्छस् हुन्छ? यहाँ त त खेल्न जान्छस् हुन्छ, हैन, तिमीहरू खेल्न जान्छौ चाहिँ हुन्छ, चन्द्रबिन्दु नभएको जान्छौ यसरी हुन्छ। त्यस्तै गरिकन अर्कोमा जाउँ, ड्यास मेरो घर आए। अब मेरो घर आए, ऊ मेरो घर आए कि उनीहरू मेरो घर आए? उनीहरू मेरो घर आए, किनकि यहाँ बहुवचन छ, आए। ऊ मेरो घर आयो हुन्छ, उनीहरू मेरो घर आए हुन्छ, यसरी है। यो आए भन्ने जुन क्रिया छ, क्रियापद छ, यो क्रियापद चाहिँ बहुवचनको लागि प्रयोग हुन्छ, त्यही भएर उनीहरू यहाँ लेख्नु पर्यो है त। अर्कोमा जाउँ, ड्यास त घर पुगेछन्। अब के हुन्छ? तिनीहरू त घर पुगेछन् हुन्छ कि त्यो त घर पुगेछन् हुन्छ? हो, यहाँ तिनीहरू त घर पुगेछन् हुन्छ है, किनकि यो बहुवचन हो। पुगेछन् भन्ने जुन क्रियापद छ यो बहुवचनको लागि प्रयोग हुन्छ। त्यो त घर पुगेछ हुन्छ है, त्यो भयो भने के हुन्छ? पुगेछ हुन्छ। यो एक वचन हो, एकजना मान्छे मात्रै पुगेको हो, त्यही भएर पुगेछ। तिनीहरू भनेको बहुवचन हो, धेरै, एकजनाभन्दा धेरै हो, त्यही भएर यसमा बहुवचनको क्रियापद पुगेछन्, खाएछन्, खेलेछन्, लेखेछन्, हिँडेछन्, सुतेछन्, उठेछन्, पकाएछन्, हो यस्ता खालके क्रियापदहरू हामीले प्रयोग गर्न सक्छौँ। अब अर्कोमा जाउँ, ङ नम्बरमा ड्यास नेपाली किताब पढ्छु भनेको छ। भनेपछि यहाँ हेर्नुहोस् त के छ अप्सन, एउटा हामी छ, अर्को म छ। अब हामी नेपाली किताब पढ्छु हुन्छ कि म नेपाली किताब पढ्छु हुन्छ? यहाँ त म नेपाली किताब पढ्छु हुन्छ। हामी नेपाली किताब के हुन्छ? पढ्छौँ हुन्छ, चन्द्रबिन्दुवाला पढ्छौँ है। भनेपछि एक वचनमा हामीले कसरी राख्नुपर्ने रहेछ त? एक वचन सुहाउँदो क्रिया, यो पढ्छु भन्ने क्रिया ममा प्रयोग हुन्छ है, त्यही भएर म नेपाली किताब पढ्छु, यसरी हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। अब त्यसो भए हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ तलका सर्वनाम अनुसार ठिक क्रियापद छान्नुहोस् भनेर भनेको छ। अब हामीले ठिक ठिक क्रियापद छान्नु पर्यो। हेरौँ है त, क नम्बरमा के छ? म समयमै विद्यालय के हुन्छ? पुग्छ हुन्छ कि पुग्छु हुन्छ? म समयमै विद्यालय पुग्छु हुन्छ है, के हुन्छ? पुग्छु। त्यो समयमै विद्यालय पुग्छ, ऊ समयमै विद्यालय पुग्छ, ऊ त्यो तृतीय पुरुष भयो भने चाहिँ यहाँ यसरी हामीले पुग्छ भनेर लाउँछौँ। प्रथम पुरुषमा पुग्छु हैन, प्रथम पुरुषको एक वचन भनेको म हो यहाँ हैन, यो म। ल ख नम्बरमा जाउँ, तिमी राम्ररी के हुन्छ? नाच्यौ हुन्छ कि नाच्छौ हुन्छ? यहाँ नाच्छौमा हेर त चन्द्रबिन्दु छ, चन्द्रबिन्दु चाहिँ जहिले पनि हामीमा लाग्छ, त्यही भएर तिमीमा चन्द्रबिन्दु हुँदैन, तिमी राम्ररी नाच्यौ भनेर हुन्छ है।
यसरी तपाईहरुले बुझ्नु पर्यो। त्यस्तै गरिकन अर्कोमा हेरौँ, ऊ सबैले भनेको मान्छ हुन्छ कि मान्छु हुन्छ? ऊ सबैले भनेको मान्छ। मान्छु कतिखेर हुन्छ? म सबैले भनेको मान्छु। म भयो भने मान्छु, ऊ त्यो छ भने के हुन्छ त? मान्छ। यसरी क्रियापद हामीले सर्वनाम अनुसार राख्नुपर्छ। अर्को हेरौँ, घ नम्बर अन्तिम नम्बर छ। उनीहरू खेल्न के हुन्छ भन्नुहोस् त? जान्छ हुन्छ कि जान्छन् हुन्छ? उनीहरू खेल्न जान्छन्। यहाँ उनीहरू भन्ने सर्वनामले बहुवचन जनाएको छ, त्यही भएर जान्छन् भनेको एकभन्दा धेरैजना मान्छे हो, त्यसैले यहाँ जान्छन् हुन्छ। अब यहाँ जान्छ कतिखेर हुन्छ त? ऊ खेल्न जान्छ, हैन? यसरी यहाँ ऊ भएको भए चाहिँ यहाँ जान्छ हुन्थ्यो, तर उनीहरू भएको कारणले यहाँ जान्छन् हुन्छ है त। ल, अब यहाँ हेर्नुहोस् 6 नम्बरमा तलका वाक्यहरूको पुरुष सङ्गति मिलाउनुहोस् भनेर भनेको छ। अब पुरुषको सङ्गति हामीले मिलाउनु पर्यो, पुरुष चाहिँ मिलाउनु पर्यो है। अब यहाँ हेर्नुहोस् त, यहाँ म, तिमी, तपाईँ, त भनेको के हो त? पुरुषहरू हो है। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। अब यहाँ प्रथम पुरुषमा पनि के हुन्छ, द्वितीय पुरुषमा पनि के हुन्छ, हामीले मिलाएर लेख्नु पर्यो। ल अब हेर्नुहोस्, म पनि तिमीसँगै जान्छौ भनेर छ। अब यहाँ जान्छौ भन्ने क्रिया छ, हो कि होइन? अब पुरुषमा के हुन्छ? यहाँ पुरुष सङ्गति मिलाउनु भनेको के हो त? पुरुष चाहिँ हामीले मिलाउनु पर्यो। अब यहाँ त म छ, हो, म पनि तिमीसँग जान्छौ हुन्छ त? हुँदैन, जान्छु हुन्छ। त्यही भएर जान्छौ कतिखेर हुन्छ त? अब हेर्नुहोस् त, यहाँ म पनि तिमीसँग सँगै जान्छु भनेर हामीले त्यसो भए लेख्नु पर्यो। के अरे? म पनि तिमीसँग जान्छु, पुरुषको सङ्गति मिलाउनु पर्यो है। ल, म पनि तिमीसँगै जान्छु, यसरी। अर्कोमा जाउँ, तिमी मलाई बोलाउँछ भनेर भनेको हुन्छ। तिमी मलाई बोलाउँछ हुन्छ? हुँदैन। के हुन्छ? तिमी मलाई बोलाउँछौ हुन्छ। छौँ पनि होइन, तिमी मलाई बोलाउँछौ। चन्द्रबिन्दुवाला होइन है, चन्द्रबिन्दुमा जहिले पनि हामी हुन्छ। यो तिमी मलाई के हुन्छ त? बोलाउँछौ हुन्छ। यसरी मिलाउनु पर्यो, पुरुषको आधारमा क्रिया मिलाउनु पर्यो। तिमी मलाई बोलाउँछौ हुन्छ है, यसरी। ल, अब यहाँ बोलाउँछ भन्दाखेरि के हुन्छ त? ऊ मलाई बोलाउँछ, यसरी हुन्छ है। ल, ग नम्बरमा हेरौँ, तपाईँ बजार जान्छस् भनेको छ। तपाईँ बजार जान्छस् हुन्छ त? हुँदैन, त बजार जान्छस् पो त हुन्छ त है। त्यही भएर तपाईँ बजार के हुन्छ त? जानुहुन्छ। तपाईँ बजार जानुहुन्छ भनेर यसरी पुरुष सङ्गति मिलाएर लेख्नु पर्यो। अर्कोमा जाउँ, त भनेको मान्नुहुन्छ भनेर भनेको छ। त भनेको मान्नुहुन्छ हुँदैन, त भनेको मान्छस्, यसरी हुन्छ है। त भनेको मान्छस्, यसरी। अथवा त भनेको मान भनेर पनि हामीले भन्न सक्छौँ है। त भनेको मान अथवा त भनेको मान्छस्, जे लेखे पनि हुन्छ है। अर्को पनि लेख्न मिल्छ, त भनेको मान, यसरी। ल, अब अर्को अभ्यासमा हामी अघि बढौँ। अर्को अभ्यासमा के भनेको छ? तलका वाक्यलाई पदसङ्गति मिलाएर लेख्नुहोस् भनेको छ। यहाँ अब मिलेको छैन है, हेर्नुहोस् त। मञ्चमा 5-7 जना बालबालिकाहरू खेलिरहेको छ भनेर भनेको छ। भनेपछि के हुन्छ त? मञ्चमा 5-7 जना बालबालिकाहरू खेलिरहेका छन् हुन्छ। के हुन्छ? खेलिरहेको छ हुँदैन, किनकि बहुवचन छ, त्यही भएर खेलिरहेका छन्, खेलिरहेको छन् होइन, खेलिरहेका छन्, यसरी। अर्कोमा जाउँ, बुबा दिनभरि अफिसमा काम गर्छ भनेर छ। के हुन्छ त? बुबा अफिसमा दिनभरि काम गर्नुहुन्छ, गर्छ हुँदैन, गर्नुहुन्छ है। त्यही भएर यहाँ तपाईँले गर्नुहुन्छ लेख्नु पर्यो गर्छको ठाउँमा। बुबा दिनभरि अफिसमा काम गर्नुहुन्छ, यसरी। अर्को हेरौँ, ग नम्बरमा मेरो आमा विद्यालयमा पढाउँछ भनेर छ। अब यसमा हुन्छ त मेरो आमा विद्यालयमा पढाउँछ हुन्छ? हुँदैन। मेरी आमा विद्यालयमा पढाउनुहुन्छ। मेरो आमा हुँदैन है, के हुन्छ अरे? मेरी आमा हुन्छ। मेरी आमा विद्यालयमा पढाउनुहुन्छ। त्यही भएर यहाँ मेरोको ठाउँमा मेरी हुन्छ र पढाउँछको ठाउँमा पढाउनुहुन्छ। मेरी आमा विद्यालयमा पढाउनुहुन्छ भनेर यसरी तपाईँहरूले लेख्नु पर्यो है। ल, अब अर्को ग नम्बरमा जाउँ। घ नम्बरमा म पनि त दिनभरि काम गर्छ नि भनेर भनेको छ। यहाँ मिलेको छैन है। के हुन्छ त? म पनि त दिनभरि काम गर्छु नि हुन्छ। ममा जहिले पनि गर्छु, हिँड्छु, खान्छु, लेख्छु, यसरी क्रियाहरू राख्ने। अर्कोमा हेरौँ, दिदी समाजसेवा गर्छ भनेर भनेको छ। दिदी समाजसेवा गर्छ हुन्छ त? हुँदैन। के हुन्छ? दिदी समाजसेवा गर्नुहुन्छ है। आदर अनुसार दिदी भनेको त ठुलो मान्छे हो, त्यही भएर हामीले अलि उच्च आदर दिनु पर्यो। दिदी समाज सेवा गर्नुहुन्छ। हो, यसरी हामीले यो पद सङ्गति मिलाएर यो वाक्यहरू लेख्नुपर्ने हुन्छ है। अब अन्तिम अभ्यास छ, अभ्यास नम्बर 8। तलका संवादमा उपयुक्त शिरबिन्दु लगाउनुहोस् भनेर भनेको छ। अब हामीले यहाँ शिरबिन्दु चाहिँ लगाउनु पर्यो है। कस्ता कस्ता शब्दमा शिरबिन्दु लगाउने, कस्ता कस्ता शब्दमा शिरबिन्दु नलगाउने भन्ने कुरा हामीले अब यहाँ पढ्छौँ है। अब हेर्नुहोस्, शिरबिन्दुलाई हामीले अर्को भाषामा भन्ने हो भने अनुस्वर पनि भनिन्छ। अनुस्वर भनेको पनि के हो त? शिरबिन्दु हो है। र चन्द्रबिन्दुलाई के भनिन्छ? अनुनासिक पनि भनिन्छ। शिरबिन्दुलाई अनुस्वर, चन्द्रबिन्दुलाई अनुनासिक। चन्द्रबिन्दु त हामीले पढिसक्यौँ, अब शिरबिन्दुको बारेमा पढ्दैछौँ। अब शिरबिन्दु कतिखेर प्रयोग गर्ने हेर्नुहोस्। चन्द्रबिन्दु चाहिँ नाके बोली, नाकबाट बोलिएको छ भने हामीले चाहिँ यो चन्द्रबिन्दु प्रयोग गरिन्छ। आप हो कि होइन, त्यस्तै घाँस, रहर, यसरी। तर शिरबिन्दु चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि यदि तपाईँले कुनै पनि शब्द उच्चारण गर्दा तपाईँको नाकबाट सास बाहिर निस्किन्छ भने तपाईँले शिरबिन्दु प्रयोग गर्नुपर्छ। जस्तो संस्कृत, संस्कृत नाकबाट तपाईँको हावा अथवा सास चाहिँ बाहिर निस्किन्छ त्यतिखेर चाहिँ तपाईँले शिरबिन्दु प्रयोग गर्नुपर्ने हुन्छ है। संलग्न, संसार, संवाद, कंस, सङ्घार, सारांश, यसरी। ल, अब यहाँ हेर्नुहोस् त, यहाँ संस्कृत छ। संस्कृतमा कहाँ हुन्छ त? संस्कृत सको माथि शिरबिन्दु। संयोग भनेपछि यहाँ सको माथि शिरबिन्दु। अर्को हेरौँ, संवाद भनेपछि सको माथि शिरबिन्दु। संहार यहाँ सको माथि चन्द्रबिन्दु। सिंह यहाँ पनि सीको माथि यो शिरबिन्दु है, सबै शिरबिन्दु है, मैले चन्द्रबिन्दु भनेको छु, शिरबिन्दु। संश्लेषण यो सको माथि चन्द्रबिन्दु शिरबिन्दु। संस्कृति सको माथि शिरबिन्दु। संरक्षण सको माथि शिरबिन्दु। जहिले पनि धेरैजसो कुनै पनि शब्दको पहिलो शब्दमा शिरबिन्दु लाग्छ है। ल, संरचना, संरचना भनेको सको माथि शिरबिन्दु। संसार सको माथि शिरबिन्दु। हंस हको माथि शिरबिन्दु। अंश अको माथि शिरबिन्दु। यसरी कुनै पनि शब्द उच्चारण गर्दा यदि तपाईँको नाकबाट सास बाहिर निस्किन्छ भने त्यस्तो बेलामा तपाईँले शिरबिन्दुको प्रयोग गर्नुपर्ने हुन्छ है। ल, अब आजको यो हाम्रो व्याकरणको पाठ सकिसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। आज हामीले प्रत्यय पढ्यौँ, त्यस्तै गरिकन चाहिँ सर्वनामहरू कसरी सर्वनामहरूलाई क्रियासँग मिलाउने त्यो पनि हामीले पढ्यौँ। लिङ्ग अनुसार कसरी क्रिया मिलाउने त्यो पनि हामीले पढ्यौँ। पुरुष अनुसार कसरी क्रिया मिलाउने त्यो पनि हामीले पढ्यौँ र कुनै पनि पदलाई हामीले कसरी मिलाउने त्यो पढ्यौँ र अन्त्यमा यो शिरबिन्दु कस्तो कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा पनि हामीले पढ्यौँ। अब तपाईँहरूलाई कुनै समस्या छ, तपाईँहरूले केही कुरा बुझ्नु भएन अथवा तपाईँहरूलाई केही यो नेपाल अनलाइन स्कुलको टिमलाई सरसल्लाह सुझाव दिन मन छ भने यो नम्बर टिप्नुहोस्, 9849595895, 9845955895। हो, यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र हामीसँग टिकटक, फेसबुक, ट्विटर अनि इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर फलो गर्नुहोस्, त्यहाँ सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। हामीले त एकदम रमाइलो रमाइलो भिडियोहरू, पाठ पढाएका भिडियोहरू, साथसाथै अतिरिक्त क्रियाकलापहरू पनि गराउँछौँ। हाजिरी जवाफ, निबन्ध लेखन, कथा लेखन, कविता वाचन जस्ता प्रतियोगिताहरू हामीले त्यहाँ गराइरहेका हुन्छौँ। तपाईँहरूले हामीलाई त्यहाँ फलो गरेर ती क्रियाकलापमा भाग लिनुहोला र उचित पुरस्कार, उचित उपहार पनि जित्नुहोला। हामीले पुरस्कार र उपहारको पनि प्रबन्ध गरेका छौँ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।